जस्तो तपाईँलाई कसैले जोइन गर्नुभयो भने तपाईँले यो बुझ्नुहोस् कि तपाईँलाई कसैले जन्माउनु भयो डिएक्सनको सिस्टममा है। होला तपाईँ आफ्नो फिल्डमा चाहिँ उहाँभन्दा ट्यालेन्ट हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन, तपाईँसँग धेरै अनुभव छ, तर डिएक्सनको फिल्डमा तपाईँ नयाँ हुनुहुन्छ नि, तपाईँ त भर्खर जन्मेको बच्चा नै हो क्या। आज म पनि जन्मेँ। किन भन्दाखेरि तपाईँले यदि यसरी बुझ्नुहोस्, जस्तो मैले किनेर अर्को मेरो जति पनि इन्ट्रोड्युसर या मलाई जसले चिनायो उहाँलाई धेरै हुन्छ भने यो त गलत, पुरै गलत हो। कसरी बुझ्नुहोस् भने तपाईँले गरेको कारणले गर्दाखेरि डिएक्सनको कम्पनीले जुन मेरो कम्पनीको सामानहरू प्रयोग गरिदिनु भयो भनेर चाहिँ कमिसन स्वरूप चाहिँ के दिन्छ, के दिन्छ? कमिसन दिन्छ होइन, कमिसन स्वरूप कमिसनै दिन्छ। हो, त्यसमा चाहिँ के हुन्छ भने तपाईँले यदि 10 रुपियाँ कमाउनु भएको छ भने होइन, 10 रुपियाँ कमाउनु भएको छ भने त्यो 10 रुपियाँबाट 1 रुपियाँ चाहिँ उहाँलाई, जसले तपाईँले ल्याउनु भयो उहाँलाई जाने हो क्या। रह्यो 9 रुपियाँ, 9 रुपियाँ कसले पायो? 9 रुपियाँ कसले पायो? हेलो, गुड मर्निङ। 9 रुपियाँ कसले पायो? आफैले। यसलाई ठ्याक्कै यसरी भन्न सक्नुहुन्छ, जसले गर्यो उसले पायो भन्नु न। 9 रुपियाँ कसले पायो अरे?
जसले गर्यो उसले पायो।
जसले गर्यो उसले पायो। हो, त्यो छ नि त। नगरेको मान्छेलाई चाहिँ किन दिने भन्ने कुरा हो क्या। डिएक्सनमा त्यही सिस्टम छ। तपाईँले गरेकोबाट चाहिँ 1 रुपियाँ चाहिँ अर्को मान्छेलाई गयो भने या जसले तपाईँलाई चिनाउनु भयो उहाँलाई गयो भने उहाँलाई किन धेरै आउँछ त? अब त्यहाँ क्वेसन आउँछ नि त। मैले 9 रुपियाँ पाएँ त मलाई 9 रुपियाँ त उहाँको पैसा, उहाँलाई गएको पैसाभन्दा त मेरो ठुलो हो नि त होइन, तर उहाँको चाहिँ धेरै भइरहेछ, मेरो चाहिँ किन थोरै भयो भन्ने क्वेसनमा चाहिँ के एन्सर छ भन्दाखेरि, जस्तो तपाईँको 9 रुपियाँ छ, तपाईँले सिङ्गल कमाउनु भएको हो, तपाईँले गरेको मेहनतको पसिनाको कमाइ तपाईँले पाउनुभयो है। तर उहाँको चाहिँ के छ भन्दाखेरि तपाईँ जस्तो हजारौँ मान्छे छ नि त, बुझ्नु भएन? मान्छे छ, हजारौँ मान्छेबाट एक एक रुपियाँ आउँदाखेरि कति भयो? बुझ्नु है यो कुरा म के भन्दै, तपाईँ अब लगभग पहिलोचोटि, आज कोही पहिलोचोटि हुनुहुन्छ? एकपल्ट हात उठाइदिनु त। भन्नाले डिएक्सनमै मात्रै पहिलोचोटि, डिएक्सन भनेर पहिलोचोटि त धेरै माथि पुगिसक्नु भयो। त्यो भएर चाहिँ मैले यो लेभलमा कुरा गरेको, नत्र योभन्दा अलिक अगाडिको जुन सिस्टमको कुराहरू अहिले छ, अबको त्यो सेसन पनि छ र मैले त्यो बिचमा तपाईँहरूले बुझ्ने हिसाबले होइन, कतिपयको बुझाइ त्यो हुन्छ नि त। मैले मेरो सक्सेसको बारेमा कुरा गरिरहेको थिएँ, तर म सक्सेस हुनु भनेको तपाईँहरू सक्सेस, हामी सबै सक्सेस भइसकेपछि मात्रै म सक्सेस हुन्छु भन्ने पनि त्यो लाग्छ क्या मलाई चाहिँ। त्यो भएर चाहिँ जस्तो अब त्यो मेन्टालिटी जुन हाम्रो छ त्यो कुरालाई चाहिँ म क्लियर गरिदिएँ भने भोलि तपाईँले के सोच्नु हुँदैन भन्दाखेरि डिएक्सनको कुनै पनि प्रडक्ट किन्दाखेरि यो प्रडक्ट चाहिँ मेरो लागि हो होइन, यसले चाहिँ मलाई नै जस्तो मैले पाउने फाइदाहरू, मैले जति पनि बोनस या कमिसन भनौँ सबै मैले नै पाउने रहेछु, मलाई जतिले चिनाउनु भयो ओहो उहाँलाई त एकदम बिग स्यालुट भनेर तपाईँले गर्वको साथ चाहिँ प्रडक्ट किन्नुहुन्छ कि आजदेखि, बुझ्नु भएन? किनकि तपाईँले गरेको त तपाईँलाई नै आउने रहेछ नि त। तर यहाँनिर कतिजना आउनुहुन्छ, अब कोही कोही अब त्यो उहाँहरूलाई बुझाइको कमी भएको हो, मैले गरिदिएको छु, ए उसलाई धेरै जान्छ, कति आउँछ सर उसलाई भनेर सोध्नुहुन्छ क्या मलाई। म यही एन्सर दिन्छु, तपाईँले कति किन्नुभएको छ? अघि 9 रुपियाँ तपाईँलाई आएको छ, उहाँको तुलनामा त 9 रुपियाँ त धेरै हो, तर उहाँको त त्यस्तो धेरै हजारौँजना मान्छेहरू छ भने त सबैबाट आउँदाखेरि त 1000 रुपियाँ भयो नि त। अनि उहाँ त तपाईँ त 9 रुपियाँमै रहिराख्नु भयो त, अब 1000 ठुलो कि 9 रुपियाँ ठुलो त होइन? हो, अब उहाँ जस्तै बन्नको लागि के गर्नु पऱ्यो? हामीले पनि काम गर्नु पऱ्यो। अब काम गर्नको लागि पनि कुन अवस्थामा काम गर्ने, कसरी काम गर्ने भन्ने कुराहरू म थोरै तपाईँहरूलाई टिप्स दिन्छु। पहिलो नम्बर, प्रोडक्ट आफै प्रयोग गर्ने के, बुझ्नु भएन? र तपाईँले कोही मान्छेलाई रिफर गरिराख्नु भएको छ भने पहिलो नम्बर, त्यसमा पनि पहिलो नम्बर ग्यारेन्टी कहिले नदिने, बुझ्नु भएन? जब ग्यारेन्टी दिनुहुन्छ के हुँदो रहेछ भन्दाखेरि, ग्यारेन्टी जब हामीले दियौँ भने त्यो जति पनि त्यो नयाँ मान्छे, कुनै समस्या भएको मान्छेलाई ल्याएर हामीले ग्यारेन्टी दिन थाल्यौँ भने, मसँग कति टाइम छ? धेरै टाइम, म अब सट्ट सकिहाल्छु ल, अनि अरू बेला म भन्छु ल। ग्यारेन्टी दिनुभयो भने के हुन्छ भन्दाखेरि उहाँको ध्यान चाहिँ ग्यारेन्टीमा हुन्छ क्या। जस्तो तपाईँले कोही मान्छेलाई प्रडक्ट प्रयोग गर्नको लागि ल्याइराख्नु भएको छ भने पहिलो कुरा त अघि मैले जुन भनेको छु नि त्यो हुन्छ क्या, उहाँले त्यही सोचिराख्नु भएको हुन्छ, मैले किनेको छु, ओहो यसले त मलाई यति पैसा किनाएर चाहिँ उसलाई फाइदा हुने रहेछ, त्यही भएर मलाई भिडाउन लागेको छ भन्ने कुरा हुन्छ क्या। आजदेखि तपाईँहरू त्यो सोच्नु हुँदैन नि, सोच्नुहुन्छ? क्लियर हुनुभयो नि त?
किन भन्दा तपाईँले गरेको तपाईँलाई नै आउने रहेछ क्या। त्यसको लागि धेरै छ हामीसँग, एकदम ग्रेट ग्रेट लिडर सरहरू हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई सिक्नको लागि चाहिँ हामी यसरी नै प्रोग्राम, आज हामीलाई बिजुली थिएन, बिजुलीले पनि रोक्यो त, पानीले पनि छेक्दैन, आँधी तुफान केहीले छेक्दैन क्या। हामी गर्ने भनेपछि गर्छौँ गर्छौँ क्या, त्यो तरिकाको हामीमा चाहिँ एउटा छ क्या। र डिएक्सनको एभ्री डिस्ट्रिब्युटरहरूमा त्यो आगो हुनुपर्छ, तब मात्रै तपाईँहरू म जस्तै बन्नुहुन्छ भन्नु नमिल्ने होइन। अनि त्यो भइसकेपछि धेरै कुराहरू छ तपाईँहरूलाई बुझाउनु पर्ने, सिक्नुपर्ने। एज अ एउटा अफिसको के भन्छ त्यसलाई, कोअर्डिनेटरको हिसाबले जस्तो तपाईँहरूले के गर्दाखेरि चाहिँ अगाडि अघि मैले भने त्यो कुराहरू, ग्यारेन्टीको कुराहरू भने नदिनुहोस्। त्यो गर्दाखेरि चाहिँ उहाँले आफ्नो शरीरमा आएको सानो सानो चेन्जेसहरू चाहिँ पहिल्याउनको लागि चाहिँ के गर्नुहुन्छ, बिर्सिनुहुन्छ क्या। किनभने उहाँको ध्यान चाहिँ ग्यारेन्टीमा हुन्छ कि यति पैसा खर्च गरेको छु र कुन दिन चाहिँ मलाई यसले काम गर्दैन, त्यो अब उहाँले त्यतापट्टि ध्यान भएपछि त उहाँलाई त्यो सानो सानो आएको चेन्जेसहरू थाहा हुँदैन नि त। अनि कुन दिन चाहिँ प्रोडक्ट सकिन्छ या पैसा सकिन्छ अनि म योसँग झगडा गर्न जान्छु भनेर त्यतातिर हुन्छ क्या ग्यारेन्टी दिनुभयो भने। तर त्यही ठाउँमा के भन्नु भन्दाखेरि या हामीले नै त्यो कुरा एप्लाई गर्ने, अरूलाई त किन भन्ने होइन। त्यो ठाउँमा के गर्ने भन्दाखेरि चाहिँ प्रोडक्ट खाइराख्नु भएको छ, हिजो तपाईँ यसरी हिँड्दाखेरि चाहिँ तपाईँको त्यो दुख्थ्यो, काहीँ दुख्थ्यो, दुखाइ भने थियो भने त्यो हटेको तपाईँलाई महसुस गर्न सक्नुहुन्छ क्या, जब तपाईँले ग्यारेन्टीतिर ध्यान दिनु भएन भने। किनभने तपाईँलाई त अगाडि बुझाएको हुन्छ नि त, हामीले त त्यत्तिकै प्रोडक्ट त दिएको हुँदैनौँ। यो चिज प्रोडक्ट प्रयोग गर्दा यस्तो हुनसक्छ होइन, यति समय लाग्न सक्छ, तपाईँले योले भेटेन भने अझै यसलाई यसरी बढाउनु पर्छ, या तपाईँलाई त्यो बिचमा चाहिँ थोरै समस्या आयो भने यसरी घटाउनु पर्छ भन्ने कुरा सबै बुझाएको हुन्छ क्या नर्मल्ली। त्यो भइसकेपछि त्यो त्यसरी हामीले अगाडि बढ्यौँ र त्यो बुझाउँदै बुझाउँदै गयौँ भने सबैजनाको सहयोग मिल्दै जाँदाखेरि चाहिँ यसरी हामीले जुन एउटा हामी परिवार भएर अगाडि बढिरहेछौँ, हामी सबैजनाको सहयोगकै कारणले गर्दाखेरि चाहिँ कुनै मान्छे सक्सेस हुन्छ, त्यसमा म पनि एउटा पर्छु। हजुरहरूको साथ, सपोर्ट, माया, आशीर्वाद होइन, यसरी नै योभन्दा अझै बढेर जाओस् मेरो लागि। र मेरो तर्फबाट पनि तपाईँहरूलाई ट्याक्कै ऐना क्या, बुझ्नु भएन, एकदम रिटर्न त्यही अनुसारले जान्छु हो नि। र तपाईँले एउटा उयो चाहिँ लिनै पर्ने रहेछ। मैले त्यो पाएको कुरा चाहिँ यति बेलासम्म चाहिँ गर्छु भन्ने हुन्छ क्या, गरेर पुगेँ भने ठिकै छ, पुगिनँ भने फेरि सुरु गर्छु भनेर चाहिँ तपाईँले आँट गर्नुभयो भने पक्कै पनि हुन्छ। यस मैले फेब्रुअरीमै म निकाल्छु जसरी भए पनि भनेर हाम्रो जति पनि हामी टिम मेम्बरहरू थियौँ होइन, तपाईँ हामीमै पर्छौँ त्यसमा, मैले सरसल्लाह गरेर यसो गर्दाखेरि हुन्छ भनिसकेपछि सबैले कसैले 10,000 कसैले 5,000 लु मेरो तर्फबाट भनिसकेपछि पुग्यो नि त, हुँदो रहेछ नि होइन। र एकदम मलाई एकदम खुसी लागिरहेको छ, म जति पनि हामी जति टिम छौँ एकदम खुसी लागिरहेको छ कि तपाईँहरूको अगाडि डायमन्ड हुनु पाइयो क्या। त्यसमा त क्या धेरै मान्छेहरूलाई छ। र अब हाम्रो अबको आउने दिनहरू पनि एकदम राम्रो छ, किनभने नेपालमा सिस्टम लगभग अस्ति भर्खरै देखेको अनलाइन सिस्टमको पनि कुराहरू आएको छ, तपाईँहरूले थाहा पाउनु भयो भएन होइन। अब नेपालमा नयाँ नयाँ प्रडक्टहरू पनि आउँदैछ, जसको कारणले गर्दाखेरि हामीलाई विदेश गर्नु पनि सजिलो हुने भयो होइन। र पहिलो कुरा चाहिँ म भन्छु, तपाईँहरू अध्ययन गर्नुहोस्, प्रयोग गर्नुहोस्, त्यस पछाडि बाँकी कुरा विदेशको कुराहरू तपाईँलाई के भन्ने त्यसलाई, केस्रा केस्रा पाइप पाइप अनि सबै सिकाउँछौँ हामी कसरी गर्दाखेरि हो।
प्रत्येक शनिबार आउनुपर्छ, सिकाउँछु।
प्रत्येक शनिबार चाहिँ आउनुपर्छ भन्दै मेरा दुई शब्द कस्तो लाग्यो हजुरहरूलाई, बुझ्नुभयो भएन होइन। म पनि त्यस्तो खासै बोल्ने बानी त छैन होइन, मैले भनेको जुन तरिकाले भन्नु खोजेको थिएँ लगभग लगभग बुझ्ने तरिका सजिलै तरिकाले बुझाए जस्तो लागिरहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई यो समय।